गृहमन्त्री रमेश लेखकले प्रहरी विधेयकमा हवलदारसम्मका कर्मचारीलाई 16 वर्षमै पेन्सनमा जान पाउने व्यवस्था मिलाएको बताएका छन्। आइतबार प्रहरी प्रधान कार्यालयमा आयोजित अनलाइन ट्राफिक सचेतना कक्षाको सुरुवात गर्दै गृहमन्त्री लेखकले केही दिनभित्रै प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा प्रहरी विधेयकका विषयमा फेरि छलफल सुरु हुने बताएका हुन्। प्रहरी कर्मचारीहरूमा हवलदारसम्म 16 वर्षमै पेन्सन पाउने गरेर अवकाशमा जाने गरेर व्यवस्था विधेयकमा गरिएको छ, उनले भने। प्रहरीको उच्च मनोबलका साथ कार्यदक्षता बढ्न सकोस् भनेर प्रहरी सङ्गठनलाई तुलनात्मक रूपले राम्रोसित आगामी वर्षका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै लेखकले नेपाल प्रहरी जनताको बीचमा लोकप्रिय संस्थाको रूपमा विकास हुँदै गएको बताएका छन्। गृहमन्त्री लेखकले नेपाल प्रहरीलाई प्रविधियुक्त बनाउन त्यसमा द्रुत विकास भइरहेको जानकारी दिए। मन्त्रालयमा धेरै चाप अस्थायी प्रहरी चौकी माग, अस्थायीलाई स्थायी र प्रहरी चौकी स्तरोन्नति स्थापनाको जोड देशव्यापी छ। उनले भने, नागरिकहरूको प्रहरीप्रति विश्वास र आस्था बढेको छ। आम नागरिकसँग राम्रो व्यवहार गरेर नम्रतापूर्वक सेवा प्रवाह गर्न मन्त्री लेखकले निर्देशन दिए। अनलाइन सचेतना कक्षा सञ्चालनमा आएसँगै अब ट्राफिक प्रहरी कार्यालय पुगेर सचेतना कक्षा लिनुपर्ने बाध्यात्मक अवस्था हट्ने बताइएको छ।
अहिले हामीले नेपाल प्रहरी सम्बन्धी नयाँ कानुन ल्याउँदैछौँ। त्यो कानुन एकदम द्रुत गतिले बनाउने कुरामा अगाडि बढिराखेको थियो। राज्य व्यवस्था समितिमा हामी छलफलमै थियौँ। केही अन्य कारणले अहिले छलफल केही दिनका लागि रोक्यौँ। अझ फेरि हामी छलफल सुरु गर्छौँ र चाँडै त्यो कानुन बनाउँछौँ। त नेपाल प्रहरी सम्बन्धी जुन नयाँ ऐन हामी ल्याउँदैछौँ, त्यो कानुनमा प्रहरीको आधारभूत दर्जाको मानिसहरू, प्रहरीको कार्यालय सहयोगी, प्रहरीको जवान, हवलदार, उहाँहरूलाई 16 वर्ष सेवा गरिसकेपछि अवकाशमा जान पाउने, पेन्सन पाउने गरेर अवकाशमा जाने गरेर हामी व्यवस्था गरिराखेका छौँ। कारण के हो त भन्दाखेरि।